नमस्कार, the nation फर्स्टको आजको एपिसोडमा हामी संसद भवनभित्र भइरहेका गतिविधिको बारेमा छोटो चर्चा गर्नेछौँ र यो भिडियो साँच्चीकै महत्त्वपूर्ण बन्नेमा हामी आशावादी पनि छौँ र अझ भन्न सकिन्छ ढुक्क पनि छौँ। किनभने पहिलाको संसद जुन संसद भवनमा हुने गरेका गतिविधि थिए र अहिलेको संसद जुन भवनभित्र हुने गरेका गतिविधिहरू छन्, यसमा के कस्ता फरकहरू छन् र के कस्ता सिमिलारिटीहरू छन् भन्ने विषयमा चर्चा गर्नेछौँ। त्यति बेला जुन तरिकाले संसदहरू चल्ने गर्थे अथवा संसदका बैठकहरू चल्ने गर्थे, त्यहाँ कुर्सी फुटाउनेदेखि लिएर तथा नाम मुखमा आएका हरेक क्रियाकलापहरू, हरेक शब्दहरू कुनै पनि फिल्टर नगरिकन, विदाउट एनी फिल्टरेसन ती चिजहरूलाई एक्सप्रेस गरिन्थ्यो। त्यहाँ वृद्ध वृद्ध मान्छेहरूको ठुलो जमघट हुने गर्थ्यो, अझ भनौँ ठुलो झुन्डमा त्यहाँ वृद्ध मान्छेहरूको उपस्थिति हुन्थ्यो। अनि त्यहाँ हुने गरेका प्रत्येक गतिविधिहरू जुन यसो हेर्दाखेरि लाग्थ्यो कि यो कुनै संसद भवन नभएर भेडा बाख्रा राखिएको एउटा गोठ हो, एउटा खोर हो, जहाँ जस्ता सुकै पनि गतिविधि हुन सक्छन् र त्यो हेर्दै गर्दा कसैले पनि त्यहाँबाट अचम्मित हुनुपर्ने अथवा ती क्रियाकलापहरूबाट अचम्मित हुनुपर्ने अवस्था छैन। हो, पुरानो संसद हेर्दै गर्दा यस्तै लाग्थ्यो। नेकपा एमाले, नेपाली कङ्ग्रेस र अहिलेको नेकपा, त्यति बेलाको नेकपा माओवादी लगायतका ठुला दल भनिएकाहरूले नेतृत्व गर्थे। सिन्डिकेट थियो। तीनजना प्रधानमन्त्रीहरू अथवा तीनजना व्यक्तिहरू जो सिन्डिकेट लगाएर प्रधानमन्त्री बन्थे अथवा शेरबहादुर देउवा प्रधानमन्त्री बन्थे, बाँकी दुईटाले समर्थन नै गर्थे। यो कुरा क्लियर थियो। अराजकता थियो, अत्याचारिता पनि देखिन्थ्यो, विभिन्न किसिमका त्यहाँ अपशब्दहरू सुनिन्थे, एकले अर्कालाई गाली गलौज गर्थे र त्यसमा आनन्दित पनि हुन्थे। ती सम्पूर्ण कुराहरू हाम्रै आँखाले देखेको, हाम्रै मस्तिष्कले महसुस गरेको लगायत जे जे पनि भन्न सकिन्छ, भन्न मिल्छ। त्यो किसिमको माहौल पुरानो संसदमा थियो। अर्थात् यो जेनजी आन्दोलन, भाद्रको जुन घटना घट्यो, जेनजी आन्दोलन भयो, देशभरि जहाँ जहाँ चाहिँ नेताका घर थिए, जहाँ जहाँ सार्वजनिक सम्पत्ति थियो, जहाँ जहाँ चाहिँ अराजकताको पराकाष्ठ भएर तत्पश्चात कमाएर बनाइएका बिल्डिङ र बिजनेसका ठुला ठुला महलहरू थिए, ती जले। तत्पश्चात बनेको नयाँ सरकार, जुन इलेक्सन सिस्टममा गएर बनेको नयाँ सरकार जुन बन्यो, त्योभन्दा अगाडिको त्यस किसिमको संसद थियो। अहिले परिवर्तन छ, तर परिवर्तन सबै कुराहरूमा इन अ पोजिटिभ वे छ भन्न सकिँदैन। कति इन अ पोजिटिभ वे चेन्जिङहरू भइरहेका छन् र कति चाहिँ त्यस्तै त्यस्तै किसिमका हरकतहरू आज पनि देखिन्छन्। त्यस कारणले मैले भिडियोको सुरुमै भनेको थिएँ कि कति सिमिलर कुराहरू छन्, कति फरक कुराहरू छन्, डिफ्रेन्ट कुराहरू छन्, भइरहेका छन् भनेर भनेको थिएँ। अहिले यति बेला पहिला भएका घटनाहरू दोहोरिएका मध्येका के त भन्दा एकले अर्कालाई अपशब्द बोल्ने काम सम्भवतः पहिलाभन्दा अहिले बढेको देखिन्छ। अनि प्रत्येक पटक नियमापत्ति आउने गरेको छ। राम्रा कुरामा पनि आएको देखिन्छ, खराब कुरामा पनि आएको देखिन्छ। संसदहरूले आफूलाई अलिकति कहीँ न कहीँ स्थिर नराखेको, आफूले आफूलाई अलिकति अनुशासित नराखेको हो कि जस्तो पनि देखिन्छ। अनि नवयुवाहरू जो संसदमा छिरेका छन्, जोसमा छन्, जाँगरमा छन्, उत्सुकताका साथ छन्, एनर्जीका साथ छन्, हर हिसाबले पर्फेक्ट छन्, त्यस हिसाबले आफूलाई सोध्छन् र त्यसरी नै प्रेजेन्ट हुँदै गर्दाखेरि धेरै ठाउँमा मिस्टेक पनि गर्ने गर्छन्। थुप्रै सांसदहरू छन् जसका अभिव्यक्तिहरू संसदको रेकर्डबाट हटाइन थालिएको छ, तर त्यसको सुरुवात पुरानै नेताहरूबाट भएको देखिन्छ। अर्थात् नेकपा एमालेका संसदीय दलका नेता रामबहादुर थापा बादल, जसले चाहिँ बोलेका ती कुराहरू, जसको स्टेटमेन्टमा प्रयोग भएका, त्यहाँ बोल्दै गर्दा रोस्टममा गएर बोलेका, संसद भवनको रोस्टममा गएर बोल्दै गर्दाखेरि प्रयोग गरिएका शब्दहरू गलत भएपछि तलबाट आवाज उठ्यो र आवाज उठिसकेपछि यस्ता अराजक चिजहरूलाई भोलिका सन्ततिहरूले देख्ने गरी, सुन्ने गरी र महसुस गर्ने गरी संसदको रेकर्डमा राख्नु हुँदैन भनेर बृहत रूपमा तलबाट आवाज उठिसकेपछि त्यो रेकर्डलाई सभामुख डिपी अर्यालले हटाउनको लागि निर्देशन दिए।
अनि त्यस पछाडि भएका संसदका बैठकहरूमा हेर्ने हो भने हरेक दिन जस्तै कसै न कसैले बोलेका ती शब्दहरू हटाउनु पर्ने, संसदको रेकर्डबाट हटाउनु पर्ने देखिएको छ, हटाइँदै आइएको छ। अनि युवाहरू अनुशासित नबन्दै गर्दाखेरि युवाहरूले बिगार्दै गए भन्ने पनि तपाईँ हामी, अनि वृद्धहरूबाट सिक्नुपर्छ भन्दै गर्दा ती वृद्ध व्यक्तिहरू जो अनुभवी भनिएका छन्, उमेरले नेटो काटिसकेका छन्, उनीहरूले बोलेका ती प्रत्येक शब्दहरू जसलाई छान्नुपर्ने, फिल्टर गर्नुपर्ने अवस्था आइरहेको छ। अनि पुरानाहरूबाट नयाँले सिक्नुपर्छ, पुरानाहरूका अनुभवहरूलाई चाहिँ सेयर गर्नुपर्छ, अनि त्यसलाई चाहिँ अनुसरण गर्नुपर्छ र अगाडि बढ्नुपर्छ भनेर पनि हामी भन्ने। अनि पुराना नेताहरूले नै त्यस्तै त्यस्तै बोल्दै आइसकेपछि नयाँहरूले पनि त्यसैलाई सिकेर ए यो संसद भवनभित्र त यी चिजहरू पनि बोल्न पाइने रहेछ, यस्तो किसिमको व्यवहार पनि गर्न पाइने रहेछ, यस्तो किसिमका अनेक किसिमका तथानाम बोल्न पनि पाइने रहेछ, अरूले मजाले सुन्ने रहेछन् भन्ने खालको स्थिति पो बस्दैछ कि जस्तो पनि देखिन्छ संसद भवनको अहिलेको यति बेलाको स्थितिलाई हेर्ने हो भने। रमेश प्रसाईदेखि लिएर यज्ञमणि नेउपानेसम्मका नेताहरू जो राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू छन्, जो नयाँ छन्, जोसमा छन्, जाँगरमा छन् र अनुभवी छन् उनीहरू आफ्नो आफ्नो कार्यक्षेत्रका लागि, अनि त्योभन्दा बढ्ता पढे लेखेका छन्, अनि उनीहरूका शब्दहरूमाथि पनि आपत्ति जनाउनु पर्ने अवस्था आएको छ। अनि पुराना अघि मैले भनेका नेताहरू जो रामबहादुर थापा बादल जस्ता छन्, उनीहरूले बोलेका शब्दहरू पनि हटाउनु पर्ने, रेकर्डमा नराख्नुपर्ने त्यस्तो किसिमको अवस्था आउँदै गर्दाखेरि अब भोलि यो संसद कति मर्यादित, कति अनुशासित भएर अगाडि बढ्छ भन्ने कुरामै चिन्तित हुनुपर्ने अवस्थामा अहिले आइएको छ। यो पछिल्ला संसदका बैठकहरूलाई हेर्ने हो भने लगभग लगभग त्यस्ता बैठकहरू छैनन्, ती दिनहरू छैनन् बैठकका जहाँ कुनै न कुनै बोलीका कारणले तल बस्ने अन्य विपरीत दलका सदस्यहरूले ती शब्दहरूप्रति जसले रोस्टममा बसेर बोल्दैछन् उनीहरूका शब्दप्रति कहीँ न कहीँ कम्तीमा एकजनाको एक दिनमा चाहिँ नियमापत्ति गरेको देखिन्छ। यो हेर्दै गर्दाखेरि अमर्यादित भएको या मर्यादित भएको, अनुशासित भएको या गैर अनुशासित भएको यो छुट्याउन अहिले संसद नै असमर्थ हुने हो कि भन्ने जस्तो देखिन्छ। तर यसलाई हेर्दै गर्दा नयाँ र पुरानो भन्दै गर्दा र सही र गलत पनि भन्दै गर्दाखेरि अलिकति फेरि यहाँनिर कति बोल्दै जाँदाखेरि कहीँ कतै बायस भएको जस्तो पनि देख्न सकिन्छ। तर यथार्थ फेरि यही हो कि नयाँहरूले लगभग सुनामी नै लिएर संसद भवनमा छिरिसकेपछि, संसद भवनमा छिरेर त्यहाँ गतिविधि गर्न थालिसकेपछि पुरानाहरूलाई धेरै हदसम्म मन परिरहेको छैन, जसलाई चाहिँ जुन हिसाबले अगाडि बढाउनु पर्ने त्यसरी नबढाउनको लागि अवरोध गरेको जस्तो पनि देखिन्छ। जसमध्येको एउटा उदाहरण हो नीति तथा कार्यक्रम। आगामी वर्षको संसदको नीति तथा कार्यक्रमको जुन कार्यक्रम थियो त्यो कार्यक्रममा बालेन्द्र शाहको उपस्थिति, सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहको उपस्थिति आवश्यक नै थिएन। आए राम्रो हो। यो नीति तथा कार्यक्रममा के के भएको छ त्यसको बारेमा अरू नेताहरूले, अरू सांसदहरूले बोलेको सुनेको राम्रो हो। यद्यपि यदि व्यस्त भएको खण्डमा प्रधानमन्त्री स्वयं उपस्थित हुनुपर्छ भन्ने संविधानको कुनै धारा उपधारामा देखिँदैन। तर त्यति हुँदा हुँदै पनि प्रधानमन्त्री स्वयं उपस्थित हुनुपर्छ भनेर एमाले, कङ्ग्रेस, श्रम संस्कृति, नेकपा लगायतका पार्टीहरूले विरोध गरे। यो अमर्यादित शैलीमा बालेन्द्र शाह प्रस्तुत पनि थिएनन् अथवा उनको उपस्थिति हुनै पर्ने, कुनै पनि हालतमा हुनुपर्ने भन्ने नियम मिचेर हुनुपर्ने, तर नियम मिचेर उनी बाहिर बसेका पनि होइनन् र उनको त्यहाँ उपस्थिति हुनै पर्ने कुरा छँदै थिएन। त्यो नियम कानुन विपरीत छँदै थिएन, नियम सङ्गत नै थियो, कानुन नै थियो त्यो, तर पनि विरोध भयो। अनि यसरी हेर्दाखेरि नयाँहरूले गरेका काम क्रियाकलापलाई जनताले पूर्ण रूपमा नतमस्तक भएर नमस्कार गरेर एक्सेप्ट गरेका छन् र यसरी एक्सेप्ट गरिएका कुराहरूलाई पुराना दल, पुराना दलमा आबद्ध सांसदहरू जो जति जितेर आएका छन्, जहाँ युवा पनि छन् धेरैजसो त, अनि वृद्धहरू पनि छन्, भनेको उमेरले अलिकति नेटो काट्दै गरेकाहरू पनि छन्, ती सबै असहमत छन्।
अनि यही सरकारले गरेका लगभग लगभग सबै काममा जनताहरूले साथ दिइरहेका छन् र 36 वर्षदेखि हुन नसकेका थुप्रै क्रियाकलापहरू 36 दिनमा सरकारले गर्यो र गर्न चाहेदेखि सकिँदो पनि रहेछ है भनेर प्रमाणित पनि भयो। जस्तै लाइसेन्सका कुराहरू, ड्राइभिङ लाइसेन्सका कुराहरूदेखि लिएर एसएलसीको नतिजा, अहिलेसम्म कति पटक एसएलसी भयो यो देशमा, कति वर्ष भयो एसएलसीको नतिजाहरू आउन थालेको, एक्जाम दिएर नतिजाहरू प्रकाशित हुन थालेको, आजसम्म कसैले अभ्यास नै नगरेको कुरा कि लगभग 3 महिना 4 महिनाको यो टाइमिङ ड्युरेसनमा आउने गरेको थियो। अनि त्यो ड्युरेसनलाई कम गरेर एक महिना पनि नपुग्दै त्यसलाई जस्ताको तस्तै उस्तै नियमसँग ढङ्गले, कानुनत नियमपूर्ण ढङ्गले चाहिँ एक महिनाभन्दा कम्तीमा, 20 दिनभन्दा कम्तीमा त्यो रिजल्ट प्रकाशन गर्न सकिने रहेछ भन्ने कुरा जनताले थाहा पाए। ड्राइभिङ लाइसेन्स 3 वर्ष 4 वर्ष अगाडि बनाएर थन्किएका, जसले ड्राइभिङ लाइसेन्सको लागि मैले ट्रायल दिएको छु, लिखित दिएको छु भनेरसम्म बिर्सन आँटिसक्यो, उसले ओरिजिनल लाइसेन्स हातमा पाउँदैन थियो। 4 वर्ष 5 वर्ष पछाडिसम्म नपाएका उदाहरणहरू थुप्रै छन्। त्यही ड्राइभिङ लाइसेन्स आज तपाईँले आज गएर लिखित एक्जाम दिनुभयो, भोलि गएर ट्रायल दिनुभयो, पर्सिका दिन बेलुकासम्म भनेको within 24 hour you can get your driving license in your hand। यो पनि त देखियो। भनेपछि गर्न चाह्यो भने गर्न सकिने रहेछ। यस्ता थुप्रै कामहरू भइरहेका छन्। अहिले तपाईँ सरकारी स्कुलहरूमा जानुभयो भने त्यहाँ एक किसिमको हाहाकार बनिरहेको छ इन अ पोजिटिभ वे, त्यो विद्यार्थीको लागि, सम्भवतः in a negative way for the teachers, व्यवस्थापन समिति पनि भन्न सकिन्छ होला सायद। किनभने मैले आफैले एक दुईवटा सरकारी स्कुलमा भिजिट गरेर हेर्दै गर्दा पत्ता लगाएको, थाहा पाएको एउटा कुरा के छ भने 10 बजे सुरु हुने ती स्कुलहरू जहाँ 11 बजेसम्म टिचरहरू नपुगेका रेकर्डहरू थुप्रै छन्। सरकारी स्कुलहरूको कुरा गर्दैछु म। ती टिचरहरू जसलाई आफ्नो पहिलो घन्टी छोड्दा फरक पर्दैन भन्ने एक किसिमको मान्यता छ। त्यति मात्रै होइन, हप्तामा दुई चारवटा क्लास छोड्दा फरक पर्दैन भन्ने छ, महिनामा 7-8वटा क्लास छोड्दा फरक पर्दैन भन्ने छ, वर्षमा लगभग 150-200वटा क्लास छोड्दा पनि फरक पर्दैन भन्ने मान्यता राख्ने टिचरहरू पनि छन्। तर ती टिचरहरूको बेहाल भएको मैले देखेको छु। 10 बजेको क्लासलाई 9:45 भित्र anyhow you have to get the school भनेर दिइएको छ। अनि त्यहाँ गएर 9:45, 9:45मा तपाईँको त्यहाँ चाहिँ गएर हाजिरी नगरेसम्म त्यो कम्प्लेन ठाउँमा पुग्छ, सम्बन्धित ठाउँमा पुग्छ भन्ने पनि देखियो। अनि एउटा मात्रै क्लास छोडियो भने हप्तामा या महिनामा दुईटा या तिनवटा मात्रै क्लास छोडेको त्यस्ता गलत रिपोर्टहरू, रङ रिपोर्टहरू यदि सम्बन्धित ठाउँमा पुग्यो भने जागिर जान सक्ने जस्ता ती घटनाक्रमहरू पनि हामीले देख्यौँ। परिवर्तन त हुँदो रहेछ चाह्यो भने। यो देशको प्रधानमन्त्री बन्ने मान्छे, यो देशको शिक्षा मन्त्री बन्ने मान्छे, यो देशको अर्थमन्त्री बन्ने मान्छे, यो देशको हरेक मन्त्रालयलाई हाँक्ने मान्छेले यदि यो देशकै चाहिँ हितको लागि, यो देशकै चाहिँ माटोको लागि, यहीँका जनताको लागि, यिनकै हक र हितको लागि सुत्दादेखि उठ्दासम्म र उठ्दादेखि फेरि बेलुका सुत्दासम्म त्यही मात्रै सोचेर काम गर्यो भने 5 वर्ष, 5 years is not a joke भन्ने कुरा चाहिँ देखियो। 5 वर्ष धेरै हो काम गर्नको लागि, थोरै होइन। ठुला ठुला परिवर्तनहरू नहोलान्, तर जनताको जनजीवनसँग सिधा जोडिने प्रत्येक समस्याहरू हल हुन सक्छन् भन्ने कुरा चाहिँ देखिएको छ। सरकार बनेको धेरै दिन भएको छैन, धेरै महिना भएको छैन, तर अहिले यति बेलाकै स्थितिलाई हेर्ने हो भने पनि यो प्रष्ट रूपमा देखिन्छ। भन्न खोजेको के भने नयाँ आएका सांसदहरूले तिनै सांसदहरूबाट बनेका मध्येबाट बनेका मन्त्रीहरू र तिनै सांसद मध्येका एक प्रधानमन्त्री, यिनीहरूले संसदमा कसरी प्रस्तुत हुँदैछन्, त्यसमा केही कुराहरू जसले गलत बोलेका छन्, गलत आचरण अपनाएका छन्, गलत तरिकाले प्रस्तुत भएका छन्, उनीहरू सच्चिन जरुरी छ, चाहे ती नयाँ हुन् चाहे पुराना हुन्। तर जो सच्चिएर पुगेका छन्, जो साँच्चैको यो देश, यो देशको माटो, यहाँका जनता, यहाँका नागरिकहरू भनेर मात्रै सोचिरहेका छन्, तिनीहरूले यदि हामीले बिलिभ गऱ्यौँ र यिनीहरूलाई काम गर्न दियौँ भने 5 इयर्सभित्र यिनीहरूले धेरैभन्दा धेरै गर्न सक्छन् भन्ने कुरा चाहिँ कम्प्लिटली 2 मन्थ पनि नहुँदै गर्दा यिनीहरूले राम्रोसँग आएका छन् भने विश्वास गर्ने आधारहरू थुप्रै छन्। If you talking about the new government of the nation today, यो कुरा त स्पष्ट देखिएको छ, खाका नै जस्तो बनेर आएको छ। तैपनि यसैको पनि विरोध गर्नको लागि विरोधीहरू छन्, तर विरोध जहिले पनि परिवर्तनका लागि हुनुपर्छ, सही हुनको लागि, सही गराउनको लागि हुनुपर्छ, न कि विरोध गर्नैका लागि विरोध। यो कहिले पनि हुनु हुँदैन। संसद भवनभित्र नयाँहरूबाट चाहिँ आएका गलत शब्दहरू उनीहरूले सिक्न जरुरी छ, बुझ्न जरुरी छ, मनन गर्न जरुरी छ र सबैभन्दा ठुलो कुरो अनुशासित हुन जरुरी छ। म कुन ठाउँमा छु, मलाई जिताएर किन पठाएका मेरा क्षेत्रका जनताले भोट किन हालेका भन्ने कुरा मात्रै स्पष्ट रूपमा बुझिदिने हो भने प्रत्येक सांसद जहिले पनि सफल नै हुन्छ। उसलाई असफल बन्ने छुट नै छैन। उसले आफैले आफैलाई यो म्यान्डेट दिएर नै अगाडि बढाएको हुन्छ। यो कुरा त स्पष्ट छ। त्यसकारणले अहिले आजको यो भिडियोमा मैले केही कुराहरू संसद भवनभित्र भइरहेका, केही कुराहरू मन्त्रीहरूले गर्दै गरेका पोजिटिभिटीका कुराहरू, कति संसद भवनभित्र भइरहेका अल the नेगेटिभिटिज, ती चिजहरूलाई मैले यहाँहरू समक्ष राखेँ। अर्को भिडियोमा यस्तै अर्को विशेष विषयवस्तु समावेश गर्नेछु। यो भिडियोको यो कन्टेन्ट, यो विषयवस्तु हेर्दै गर्दा तपाईँलाई कस्तो लाग्यो, जस्ताको तस्तै आफ्ना प्रतिक्रियाहरू दिनको लागि अनुरोध गर्छु। PHP Nepal, the nation first र स्टुडियो प्रशंसा गरेर यी तीनवटा च्यानल हाम्रा, यी तिनैवटा च्यानल यहाँहरूकै हुन्। कमेन्ट बक्स यहाँहरूकै हो र लाइक, सेयर, सब्सक्राइब यो तपाईँको आफ्नै विचार हो। गर्न मन लाग्यो कमेन्ट गर्न सक्नुहुन्छ, किनभने जस्तो किसिमको कन्टेन्ट आइरहेको छ त्यहाँ तपाईँका धारणाहरू आवश्यक लाग्यो भने राख्दाखेरि हामीलाई पनि सहज हुन्छ, हामी कुन बाटोमा जाँदैछौँ। किनभने हामीले गरेका प्रत्येक कामहरू, हामीले बोलेका प्रत्येक शब्द र सेन्टेन्सहरू सही हुन्छन् भनेर म आफै पनि मान्दिनँ, किनभने मान्छे नै हो, मान्छेले गलत पनि गर्छ। मान्छेले जहिले पनि सही गर्छु, सही गर्नुपर्छ भनेर सोचेर त्यतापट्टि प्रयत्नशील चाहिँ हुनैपर्छ। बाँकी अर्को भिडियोमा। नमस्ते।